र गोविन्दज्यू, हामीले जहिले पनि हेर्नुहुन्छ तपाईँले यो गोपीमोहन ग्राउन्डको लागि आवाज उठाइरहेको हुन्छ, त अहिले के कन्डिसन रहेछ ग्राउन्डको?
नमस्ते तपाईँको च्यानललाई। र भन्नुपर्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ र सबै जनता र त्यो उच्च पदमा र हरेक लिडरले देखिरहेको छ, किनकि उनीहरूको आँखाहरू बन्द भएको छैन। र हमेसा म एउटै अपिल गरिरहेको छु यहाँनिर ग्राउन्डको लागि, नानीहरूको विषयमा र अपकमिङ जेनेरेसनको विषयमा म बोल्ने गर्छु। र हिजोको दिनसम्म पनि म यस्तो हेर्छु यो हाम्रो ठाउँमा, तर कुनै यस्तो एउटा लिडर जन्मेको छ जस्तो लाग्दैन मलाई जयगाउँमा, जसले चाहिँ हाम्रो ग्राउन्डको लागि बोल्नुपर्ने, हाम्रो अपकमिङ जेनेरेसनको लागि बोल्नुपर्ने, मलाई त्यस्तो लाग्छ अहिले चाहिँ।
र अस्तिको दिनमा हामीले हेऱ्यौँ 26 तारिक अभिषेक ब्यानर्जी आउनुको बेलामा रातोरात जयगाउँको गोपीमोहन खेल मैदानलाई चाहिँ एउटा हेलिप्याड मैदान बनाइसक्यो। नेताहरू 2 दिनदेखि यहाँ रुँगेर बसेको थियो, तर जस्तै त्यो सक्यो ग्राउन्डलाई मेन्टेन गर्ने र ग्राउन्डमा काम गर्नुको लागि चाहिँ कोही आएन, के भन्नुहुन्छ यसमा?
सायद मलाई यस्तो लाग्छ है, यदि यो गोपीमोहन ग्राउन्ड आज हामी हरेक एक एकजना लिडर र जति पनि पोलिटिकल क्षेत्रमा बसेका त्यो उच्च पदमा बसेका त्यो व्यक्तिहरू छन्, उनीहरूको सायद घरको आँगन हो भनेपछि उनीहरूले यो स्याहार सुसार गर्नुपर्ने हो। अब उनीहरूलाई कस्तो छ भन्दाखेरि मान्छेलाई देखाउटी गर्ने, मान्छेलाई भरम गर्ने होइन, जहिले पनि म बनाइदिन्छु र यो गरिदिन्छु भने। अब हेर्नुहोस् न, तपाईँको यहाँनिर प्रोग्रामको लागि उनीहरू अब हरेक एक एकवटा नेता र हरेक एक एकवटा लिडर यहाँनिर आएको हामीले देखेको थियौँ होइन। हामीले आफ्नो नानीलाई साइडपट्टि ट्रेनिङ गराएर है, हामीले आउँदो फ्युचरलाई साइडपट्टि राखेर, तर उनीहरूको एउटा प्रोग्रामको लागि हामीले यहाँनिर उहाँहरूलाई है हामीले यहाँ मौका दियो भनौँ न, किनकि यो ठाउँमा त हामी नै चौकीदार जस्तो भएर बसेको छौँ नि त होइन। तर जस्तो प्रोग्राम सक्यो भोलिपल्ट आयो, इँटा मात्रै लिनु आयो, इँटा हरेक एक एकवटा इँटा गनेर लिएर गएको छ उनीहरूको, सायद त्यसमा पैसा परेको थियो होला। तर यो ग्राउन्ड बनाउनुको लागि चाहिँ उनीहरूको गोजी चाहिँ खाली थियो जस्तो लाग्यो। आज म यसो सोच्दाखेरि सायद म पो धनी छु जस्तो लाग्यो क्या म यो ठाउँमा। आज मेरोमा मन छ, मेरोमा धन छैन, तर धन हुनेकोमा चाहिँ मन देखिनँ मैले क्या, मलाई त्यस्तो लाग्छ। जेनेरेसनको लागि काम गर्नुपर्नेमा उनीहरू एउटा व्यक्ति आउँछ, ठिकै छ, नआओस् पनि भनेको होइन, तर एटलिस्ट ग्राउन्ड त बनाउनु पर्छ नि, हो कि यो सबै यो म चाहिँ के भन्छु भन्दाखेरि जेडिएले सबैभन्दा ठुलो स्टेप लिनुपर्ने, तर आज जेडिए नै लुकेर बसेको जस्तो लाग्छ मलाई चाहिँ।
र जयगाउँमा पहिलादेखि नै हेलिप्याड ग्राउन्ड रहेछ, हेलिप्याड छ, तर पनि जयगाउँको गोपीमोहनलाई चाहिँ हेलिप्याड बनाएछ, के भन्नुहुन्छ यस विषयमा? र यो हेलिप्याड बनाएर युवाहरूलाई केही खास पायो कि नेताहरूको मात्रै प्रचार भएछ?
मलाई दुःख लाग्छ है, किनकि अलरेडी हाम्रोमा भुलान टर्निङमा हेलिपेड हुँदा हुँदा यदि त्यहाँनिर हेलिपेड है त्यो दिन 26 तारिक त्यहाँनिर उत्रिनु थिएन भनेपछि यहाँनिर जुन चाहिँ यहाँ बनायो र त्यो ठाउँमा उत्रिनु थिएन भने चाहिँ पर्मानेन्ट यो गोपीमोहनमा पनि हेलिपेड बनाइदिएको भए हुन्थ्यो नि, मलाई त्यस्तो लाग्छ। यदि जब हेलिपेड अलरेडी छ भने पैसा किन यहाँ खर्च गर्नु, किन यहाँ मान्छेलाई तमासा गर्नु, हो कि लु भन्नुहोस् त। त्यो एक दिनको प्रोग्रामले गर्दाखेरि मेरो हरेक दिन जुन 40 दिनको बेसी आउने नानी मेरोमा 15, 20, 25 मात्रै आएको थियो। यस्तो कुरोहरूको जिम्मा कसले लिन्छ लु भन्नुहोस् त? तपाईँ आफै लु भन्नुहोस्, तपाईँ एउटा रिपोर्टर हो, हामी तपाईँलाई एउटा क्वेसन गर्छौँ। यदि तपाईँहरूले है कुनै पनि एउटा नेताको घरमा गएर तपाईँले डाइरेक्ट सोध्नुहुन्छ भने चाहिँ तपाईँले डाइरेक्ट एन्सर पाउनुहुन्छ। आज हाम्रो यहाँनिर हरेक एक एकजना युवाहरू त्यो नेताको घरमा, त्यो नेताको अघि र त्यो लिडरको छेउमा हामी किन जानु सक्दैनौँ? ताकि उनीहरूले त्यो गर्नु नै खोज्दैन कतिवटा कामहरू, किनकि उनीहरू डाउन टु अर्थै छैन, किनकि उनीहरूले त्यो फुटबलको त्यो खेल त्यो प्रेमीहरूलाई बुझेको छैन उनीहरूले, किनकि उनीहरूको पनि एक दिन यो ग्राउन्डमा उनीहरूको नानीहरू आएर खेल्नु सक्छ, तर उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूको नानीहरूलाई चाहिँ स्विजरल्यान्ड पढाउने, इङ्ल्यान्ड पढाउने, क्यानाडा पढाउने, दुबई भेज्ने, चारैपट्टि लाने, तर हाम्रो जयगाउँको नानीहरूको लागि चाहिँ यति रत्तिभर पनि काम गर्नु उनीहरूले खोज्दैन। यो चाहिँ किन लु भन्नुहोस् त? तपाईँलाई प्रश्न गरेको मैले। यस्तो पनि गर्नुहोस् रिपोर्टज्यू, म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि गएर डाइरेक्ट सोध्नुहोस् न, तपाईँहरूकोमा त फुल अधिकार छ।
अस्ति जेडिए चेयरम्यान गङ्गा प्रसाद शर्माज्यूलाई सोध्नु भएको थियो हामीले कि तपाईँले किन जयगाउँको गोपीमोहन खेल मैदानमा नै मेला लाउनु? हजुरको उत्तर थियो कि जे पनि हुन्छ तर जयगाउँको गोपीमोहन खेल मैदानमा चाहिँ मेला लाग्छ किनकि त्यहाँबाट जेडिएको अफ फन्ड आउँछ। के भन्नु तपाईँले? 28 लाख त अस्ति थापेको थियो जेडिएले, तर त्यो 28 लाखको के भयो केही हिसाब भएन। यस विषयमा के भन्छ तपाईँले?
सायद मलाई दुःख लागिरहेछ भन्नको लागि है, सायद त्यो दिन हामी एग्री नभएको भए सायद त्यो 28 लाख पाउनुहुन्थेन उहाँले, यो नसोचे पनि हुन्छ, सायद सपना पनि नदेखे पनि हुन्थ्यो जस्तो लाग्छ मलाई। किनकि आज हामी जस्तो युवा चुपचाप बसेको कारण चाहिँ किन भन्दाखेरि हामीले चाहिँ इज्जत गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले चुपचाप बसेको छ नि त। उहाँलाई हामी अहिले पनि रेस्पेक्ट गर्छौँ, हरेक लिडर र हरेक जति पनि छ नेताहरू, हामीले उहाँलाई हमेसा रेस्पेक्ट गरेको कारणले गर्दाखेरि उहाँहरू हाम्रो मौकाको फाइदा उठाउँछ क्या त। यदि कुनै पनि लिडरको अगाडि हामी जस्तो युवाहरू अपकमिङ जेनेरेसन यसरी उभिएर बोल्नु थाल्यो भने, साँचो कुरा लिएर बोल्नु थालेपछि नि लिडरहरू सायद हाम्रो छेउमा उनीहरू निहुरेर हिँड्नुपर्छ जस्तो लाग्छ त्यो दिनहरू।
ल हुन्छ, धन्यवाद।